यसो यता सुन्नुहोस् त, बगेको खोली फेरि कहिल्यै फर्केर आउँदैन, उडेको बादलले आफ्नो पुरानो आकार फेरि कहिल्यै पाउँदैन। सुम्निमा रानीको दरबार जान आज हामी सँगै आउनुहोला, नत्र राईमाइलाले मुन्दुमे गीत फेरि कहिल्यै गाउँदैन। 107 किलोमिटर लामो मुन्दुम पदमार्ग छिचोलेर हाम्रो पवित्र सिलिचुङ टुप्पा पुग्न अब केही बेर मात्र बाँकी छ। चखेवाबाट हिँडेका हाम्रा पाइलाले अनेकौं चुनौती पार गर्दै मैयुङको सेरोफेरो सङ्गाली, लौरेको अजङ्गको भिर छिचोली, रावाधापमा मित बाजेको गोठमा सुती यो कुलुपङ्खासम्म हामी आइसक्यौँ। अब साल्पा पोखरीको पवित्र जल शिरमा छर्की हाम्रो देउताको घरतिर लाग्नेछौँ।
अब जाँदैछौँ। एकदमै सुन्दर छ साल्पा पोखरी। अगाडि हुस्से लागेको छ, केही खुलेको हुँदा चाहिँ राम्रो दृश्य आउन सक्थ्यो, तर रै पनि हामी मौसमलाई खोतलेर साल्पा पोखरीको राम्रो दृश्य निकाल्ने कोसिस गर्नेछौँ। बाटो उकालो छ, अलिकति हिँड्ने बित्तिकै ठ्याक्कै यसरी थकाइ लागि त हाल्यो। यो ठुलो खतरनाक पर्वतको अक्करे चट्टाने पर्वतको फेदमा हामी यसरी आराम गरेको छौँ। र ल हिँड्नु है। हो मिलन सर, कुन दिशातर्फ अम्लाल देखाउँ त? परतिर। ओहो ल, साल्पा सिलिचुङको पवित्र साल्पा पोखरी हामी यसरी जाँदैछौँ। एकजना मान्छे पछाडि, लु आउँ त। ल है, हामी यो उच्च भाग आयौँ। एकदमै डाँडाको टाउकामा फाटिलो ठाउँ छ। यता यस्तो ढुङ्गाहरू छ, यता चट्टाने पर्वत छ, यता एक दुईवटा पार्टी जस्तो छन्, भत्केको पार्टीहरू जस्तो छन्। अब यसकै कुनै कोणमा, कुनै कुनामा हुनुपर्छ हाम्रो साल्पा पोखरी। ल अब हामी आइपुग्यौँ ठ्याक्कै साल्पा पोखरी। तल देख्न सक्छौँ सुन्दर र पवित्र साल्पा पोखरी।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
ईश्वरको सृष्टिले बनेको प्रकृतिमा जल, जमिन, जङ्गल तथा सबै प्रकृतिको श्रृङ्गारले पूर्ण भइसकेपछि मानव सृष्टिको लागि सुम्निमा र पारुहाङको आगमन भइसकेपछि उनीहरूको विवाह भएको पौराणिक पवित्र स्थल सालपा साल्पा। हामी मानवले पुरस्कार स्वरूप पृथ्वी पाउने कथाको लेखन सुरुवात भएको पवित्र भूमि हाम्रा आदिम पुर्खा सुम्निमा पारुहाङले क्रीडा गरेको रमणीय प्रकृति, पाइला टेक्दा गर्वले शिर सगरमाथा जत्रो हुने हाम्रो प्यारो साल्पा।
अब भने हामी साल्पा पोखरीको ठ्याक्कै किनारैमा आइपुगेको छौँ। अलिकति घेराबारा गरेर राखिएको सुन्दर धार्मिक र पर्यटकीय यो साल्पा पोखरी तिनैवटा धर्मावलम्बीहरूको लागि एकदमै पवित्र स्थान हो, बौद्ध, किराँत र हिन्दूहरूको लागि। हामी यहाँ आइपुगेको छौँ। थोरै थोरै पानी पर्दैछ।
यहाँको पवित्र पानीले थोरै आचमन त हामी गर्दैछौँ, चिसोमा नुहाउन त सकिँदैन, तर पनि यो पानी यसरी शरीरमा लाएर अनि केही आफ्ना मागहरू यसरी मागेर यो साल्पा पोखरीलाई यसरी ढोगेर आफ्नो मनोकाङ्क्षा पुरा गर्ने प्रतीक्षामा बस्नुहोला।
यति सुन्दर पृथ्वीको सृजनापछि यो धरतीको उपभोग गर्न जीवात्माको सृजना गर्ने क्रममा बोखोपी र सन्त सुरक दम्पतिको कोखबाट एउटी सुन्दर कन्याको जन्म भयो, जसको नाम थियो सुम्निमा। धरतीमा उनी एकल महिला मानव रहिन्। सुम्निमाको जङ्गलका जन्तु र पन्छी उनका साथी थिए। एवं रीतले जीवन चल्दै जाँदा उनको मनमा एक पुरुषको इच्छा जाग्यो। फलस्वरूप ईश्वरले यस धरतीमा एक पुरुष पठाइदिनुभयो। ऊ थियो पारुहाङ।
मौसमले यसरी च्यालेन्ज गरे पनि हामी पनि के कम मौसमलाई च्यालेन्ज गर्दै लाग्दैछौँ है त। ओहो, यस्तोमा आइपुग्यो। यसो छ, पानी आयो, साल्पा पोखरी आउने बित्तिकै पानी आयो र हामी यसरी गोठमा बस्यौँ। ल हेर्नु त साथी हो, हौ साथी हो, के छ जिन्दगीमा? ल भनौँ त। पानीले फेरि डिस्टर्ब गर्यो, पानीले गटङ टङ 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 हान्यो। यसरी बसेको छौँ गोठभित्र, बटङ टङ टङ लाएर एकछिन बिसाउने अनि पानी रहन्छ, अनि त्यहाँबाट फेरि हिँड्नु। ल है, केही पानी रहेको जस्तो महसुस भएर निक्ल्यौँ हामी, तर फेरि कहाँ पुग्दा फेरि यसले हान्छ है हामीलाई। हामी यो साल्पा पोखरी घुमेर माथिल्लोपट्टि पोखरीको सिरानपट्टि आयौँ। यहाँ आउँदा ओर्दा फेरि पनि हुस्सेले गाँज्यो, कहिले खुल्दै कहिले हुस्से लाग्दै गर्दैछ, हामीलाई जिस्क्याउँदैछ यो हुस्सेले। यता हाम्रो भाइ आउँदैछ, गोविन्दे भाइ, एकदम गेरु वस्त्रमा सजिएको छ आज, पानीलाई च्यालेन्ज गर्दै। ओहो ल जाउँ त। यहाँनिर एउटा चैत्य गुम्बा आयो, स्तूपा। यतापट्टि हामीले जानुपर्ने हो। यसरी उक्लेपछि हौ साथी हो, लु भनौँ त, सिलिचुङ यात्रालाई एकदमै धमिलो तथा अमिलो बनाइदिँदैछ यो हुस्सेले है, धमिलो तथा अमिलो बनाइदिँदैछ। यसमा चिनी थप्दै गुलियो बनाउँदै लाने काम हाम्रो हो। ल है, जिन्दगीमा गुटुङ टुङ टुङ अल्छी नगरी आउँ त। हाम्रो एउटा साथी कता छोडियो? पछाडि हो, आउँदैछ नि। ल ल ल ल, यसरी हिँड्दै जाँदा यतापट्टि एउटा सानो पोखरी जस्तो देखियो, ताल जस्तो। कहाँबाट पानी आएर यसरी चाहिँ भरिएर बसेको हो यो? ए सानो ताल रहेछ। थियो। ल है, आउँ है आउँ है जाउँ है। अब भने माथि अक्करे भिर आयो। यो भिरमा यस्तो उकालो छ नि, बाफ्रे। पानी पर्दैछ, हुस्से लाग्दैछ, हामी हिँड्दैछौँ। त्यहाँ पुग्यो हाम्रो एउटा गेरु वस्त्रधारी भाइ, त्यहाँबाट चाहिँ चढ्दैछ साथी। हो भाइ, लडौला है। हामी अब भने एकदमै उकालो चढ्न थाल्यौँ। तल्लो भाग छोडेर यो पत्थरै पत्थर भएको पहाड यसरी चढ्नुपर्ने हुन्छ र योभन्दा अझै खतरनाक उकालो माथि आउने बाँकी छ। 3 घन्टा कन्टिन्यू उकालो गरेपछि हामी पुग्छौँ सिलिचुङ पिकमा। पानी रहन खोज्छ, छाता मार्यो राख्यो, फेरि पानी दर्किन्छ, फेरि छाता खोल्यो हिँड्यो। यसरी चाहिँ सिलिचुङ पर्वत चढ्दैछौँ हामी। पानी ठुलो दर्क्यो, आउँ यहाँ माथि ढुङ्गाको ओडार छ अरे, त्यहाँ बस्नुपर्छ। ल आउँ त, यो ठुलो पानीमा त हिँड्नु हुँदैन। हो हो हो, ल यहाँनिर यसरी ढुङ्गाको ओडारमा साथीहरू बसे। अब गएर हामी पनि यहाँ ठ्याक्क अलिकति ओत लाग्नुपर्छ। हौ दुःख सुख के छ लु भन्नु।
पारुहाङसँगको बिहेपछि सुम्निमाले एकैपटक 5 सन्तानलाई जन्म दिइन्। जेठो बाघ, माइलो मानिस, साइलो भालु, काइलो चितुवा र कान्छो कुकुर। केही समयपछि आकाशवासी पारुहाङ आकाशमै फर्कियो अनि सुम्निमा आफ्ना 5 सन्तानसहित यसै धरती वरिपरि बस्न थालिन्।
पानी अझै बढो, वर्षा अझै बढो। ए गुटुङ टुङ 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 पानी आएको छ। माथि साथीहरू जाँदैछन्। यसरी चाहिँ दुःख दिएको छ हामीलाई पानीले आज माथि सिलिचुङ चढ्न। ओ माथि माथि हिँड्दैछन् हो। आमामामामामामा ल माथि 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 माथि। यता तल पनि आउँदैछन् मान्छे। टङ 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 टङ।
पानीले हानि गर नि त हौ हजुर।
भित्ता समाउँदै जाऊ है भित्ता, दुई हातले दुई हातले। चार पाउ टेकेर जानुपर्छ, चार पाउ। गयो गयो गयो, पुगो पुगो, चार पाउ टेकेर। हो ल ल मिलन सर आउँदैछन्। चार पाउ टेकिसकेर यहाँ आइपुगे। आउँ है सर, आउँ है, आनन्दले आउँ है। दुई भाइ माथि पुगेर किन अड्के? हौ साथी हो, लु हिँडौँ त बिस्तारै बिस्तारै। ल यस्तो चट्टाने भिरमा आइपुग्यो। माथि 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 माथिसम्म चट्टान छ, माथिसम्म। हामी जाने बाटो यता पछाडि हो, यतापट्टि। तर पानी एकदमै नरोकिएकोले, कन्टिन्यू आएकोले यहाँ पछाडि यो गुफा छ, यहाँ पहाडभित्र। यो गुफामा बस्ने एकछिन भन्छन् साथीहरू, गुफामा बस्नु गए, अब जानुपर्छ त्यहाँ। पहराको चाहिँ कन्दरामा गएर जुका टाँसे जस्तो टाँसे साथीहरू। पानी आउँदैन त्यहाँ हो। कोही यता छन् टोपी खोल्दैछन्, कोही उहाँ बाँदर जस्तो बसेका छन् यता। यस्तो छ हालती मिलन सरको। यता हाम्रो भाइ जुके भाइ त्यहाँ बसेको छ, यता भ्यातलुङ्गे दाइ यहाँ छन्। तल यस्तो छ आमामामामामामा। यो गुफामा एकछिन नबसी चढ्न सकिँदैन। हौ साथी हो, हौ सर, को आयो त?
लु भनौँ
को आयो यस्तो निलो ढेँडो? लु एकछिन चाहिँ आराम गरिन्छ।
नसेतो मुर्कुटो भन्नु न।
यहाँ हामी आधी घन्टा जति यो ओडारमा बस्यौँ र पानी रह्यो, निक्ले केटाहरू। एकजना मान्छे ऊ तल निक्लिसक्यो र यताबाट अलिअलि खुल्दै आएको जस्तो चाहिँ लागेको थियो, तर के हो कसो हुस्से नखुले पनि पानी चाहिँ रह्यो। हामीलाई केही आनन्द भयो। अब यहाँबाट हामीले बाटो तताउनुपर्छ, उकालो लाग्नुपर्छ। हो भाइ, कस्तो छ बाटो उतापट्टि? के खाएर राम्रो हुने हो? हैट ल त जिन्दगीमा। यहाँ चढ्दैछन् दुई भाइ, एउटा माथि पुग्यो। ल हामी निकै माथि चढेर कान्छी देउरालीमा आइपुगेको छौँ। कान्छी देउराली 3800 मिटर उचाइको भाग हो यो। यहाँबाट माथि चढ्दै जाँदाखेरि क्रमशः साइली, माइली, जेठी गर्दै टपमा पुग्नेछौँ हामी। सिलिचुङ डाँडाको हावा एकदमै चलेको छ, हुस्से लागेको छ, पानी चाहिँ थोरै कम भएको छ। कष्ट छ हामीलाई, गाह्रो छ, जाडो भएको छ, पानीले कुटेको छ। अब यहाँबाट हामी बिस्तारै बिस्तारै अगाडि लाग्दैछौँ। चार पाउ टेक्दै आउँ त। एकदमै चिप्लो छ ढुङ्गाहरू, अप्ठ्यारो छ। अब बाटो छैन, ढुङ्गा ढुङ्गै हाम फालेर जाने हो, एउटा ढुङ्गाबाट अर्को, अर्कोबाट अर्को। ल त भाइ, ल बाटै छैन, नाङ्दै हो, त्यतैबाट जाऊ भाइ, बङ्गै हाम फालो। गङ्गटे स्टाइलमा गयो, गङ्गटे। ल अब चाहिँ गङ्गटे स्टाइलमा साथीहरू चढे माथि हो। आम्मा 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 आम्मा, कहाँ हो कहाँ हो, ल त हैट।
अच्छा लेकिन लन्डनको चिसोले समाउला, उनी माया सिलिचुङ चढाउला।
ल है, हामी निकै माथि, फेरि पनि अझै माथि चढेर साइली देउरालीमा आइपुगेको छौँ। साइली देउराली यहाँ अलिकति ढोकसोक गरेर फेरि चढ्नुपर्छ। माथि पुगेपछि माइली अनि जेठी गर्दै सिलिचुङ डाँडामा पुग्छौँ। थोरै यहाँ बिसाउँछौँ हामी, किन भन्दामा उटुङटुङ हिँडेको हिँडै गऱ्यो भने शरीरलाई गाह्रो हुन्छ। बिसाउँदै हिँड्दै बिसाउँदै हिँड्दै गर्ने हो, एकैछिन बिसाउने अनि हिँड्ने। तलबाट एउटा 90 डिग्रीको भिर छ, यस्तो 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 माथि गएको छ गएको छ गएको छ गएको छ। यो नखुलेर मजाले देख्न पाइएको छैन। यस्तो खतरनाक भिर छ। यस्तो खाले ठाउँ आयो फेरि, सानो सिँढी जस्तो छ, माथि चुच्चे छ, यता तल गइयो भने कहाँ पुगिन्छ थाहा छैन। माथि चढ्दै हाम्रो भाइ, ओहो ल त, ओहो ल है, हौ जिन्दगीमा यस्तो अप्ठ्यारो छ यहाँ चाहिँ। यो चाहिँ सिँढीको बाटो भनिन्छ जिन्दगीमा यसलाई, होइन? यसरी चाहिँ तपाईँको चाहिँ यसरी उत्रिनुपर्छ छाता माथि राखेर। है तेरिका, सबभन्दा सानो चाहिँ ऊ भएको ठाउँ हो यो, सबभन्दा सानो चौडाइ भएको ठाउँ हो यो। टोङ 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 कुदेर आउनुपर्छ। हैट हो हो साथी हो। ल साथीहरू आउँदैछ नि परबाट, टङ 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 लाएर एकदम हत्केलामा मुटु राखेर आउँदैछन्। ल आउँ त, ओहो मुटु चाहिँ हत्केलामा राखेर आऊ आऊ आऊ, ल मुटु हत्केलामा राखेर आऊ।
बार त हल्लिन्छ है, नपक्रिउ।
ल आऊ त, आहा साँच्चै यो ऊ चाहिँ खुल्ला चाहिँ हुनु भने नि हौ। लु आए, मुटु हत्केलामा राखेर आए केटाहरू। हौ मिलन सर, लु आऊ त। सगरमाथा पहिला तेन्जिङ शेर्पा यो ठाउँ चढ्न आएको थियो अरे, अनि नसकेर सगरमाथा चढेको अरे। लु त जिन्दगीमा आऊ है आऊ, यस्तो छ है जिन्दगी। लु त,
यो माइली होइन, यही माइली भन्नु।
ल है, हामी यस्तो ठाउँबाट उक्लेर यहाँ माइली देउरालीमा आइपुगेर बसेका छौँ। एकदम खतरनाक ठाउँ, उकालो भर्याङ चेप्टे नेप्चे थेप्चे ठाउँ काटेर यहाँ आइयो माइली देउरालीमा। कि साइली हो माइली। अब थोरै आराम गरेर जाउँ, त्यसपछि पुगिन्छ जेठी देउराली। त्यहाँ पनि थोरै आराम गरेर हिँडेपछि अनि पुगिन्छ सिलिचुङ टप। सरर हिँड्दा हिँड्दै हामी जेठी देउराली आइयो। यस्तो हुस्से लागेको छ, दृश्य केही देख्न सकेको छैन वरपरको, तर पनि आयौँ, आउँदैछौँ। अब भने हामी यहाँबाट माथि साल्पाबाट माथि रहेको यो सिलिचुङ डाँडाको टप यताबाट जानेवाला छौँ। हो भाइ, लु भन। यस्तो यो उकालो भिरालो ओह्रालो छ, ए अन्तिम उकालो है यो सिलिचुङ पुग्न अगाडिको अन्तिम उकालो। अब केही तेर्सो तेर्सो गरेर हामी पुग्छौँ। एकदम तल ए चार पाउ टेकेर यसरी हिँड्नुपर्छ। आमामामामा, हो भाइ कहाँ पुग्यो? यहीँ छौ? यसरी हिँड्नुपर्छ। ए अब भने हामी सिलिचुङ डाँडाको सबैभन्दा उच्च भागमा आइपुगेको छौँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
आकाश धरती हावा माटो हिमाल पहाड खोला नाला यी सब उसैले दियो। भोग पनि उसैले बनायो, भोजन पनि उसैले, तिर्खा पनि उसैले बनायो, पानी पनि उसैले। आकाश पनि उसको, धरती पनि उसैको, यहाँ पठायो पनि उसैले, अब बिस्तारै बोलाउँदैछ पनि उसैले। यहीँ नाच्थिन् हाम्री रानी सुम्निमा अनि यहीँ बस्थे हाम्रा माङ पारुहाङ। हृदयमा छ परको त्यो खुवालुङ अनि मुटुमा छ हाम्रो प्यारो सिलिचुङ।
यही हो सिलिचुङ टप। एकदमै माथि हामी आइपुगेको छौँ। योभन्दा कुनै उचाइको ठाउँ छैन यो सेरोफेरोमा। यदि हुस्से नहुनु हो भने, खुल्नु हो भने यहाँबाट जुन दृश्य देखिन्थ्यो त्यो दृश्य चाहिँ नेपाल अधिराज्यमा कहीँबाट पनि देखिँदैन थियो, त्यति सुन्दर दृश्य भनेर भन्नुहुन्छ साथीहरू। त्यस्तो दृश्य। अब हामी यो मौसममा आयौँ, मौसमले यसो गर्यो हामीलाई।
4153 मिटर उचाइमा रहेको हाम्रो पवित्र किराँती पर्वत सिलिचुङ टपमा आउँदा अनायासै आस्थाले हृदय गदगद हुन्छ। मुन्दुम पदमार्गको अन्तिम बिन्दु यो सिलिचुङ पर्वत यात्रा पूर्ण भयो तपाईँ हाम्रो। अब आगामी समयमा the great Mundum पदमार्गको यात्राको लागि तयार रहनुहोला, जुन सप्तकोशी खुवालुङबाट सगरमाथा चुमुलुङमासम्मको रहनेछ।